कान्छो कुदेको हो। आमामामा, चारजना छौ, नत्र लान्थेँ नि म। विजयको नानी हो? तिमीले चारजना छौ, आँट्दैन होला, नत्र लान्थेँ नि। ल आऊ ल बिस्तारै। हाम्रै गाउँको नानीहरू रहेछन् चारजना, तर के गर्नु र हौ। जहिले पनि बाटो यस्तो। आम्मा। यस्तो उँधो त हेर त, यस्तो भिड छ यार। हिलो त ल्वात्तै छ त। बाटोको अवस्था देख्दा त नि गम्भीर पो भयो त। छ्या। यहाँ यस्तो जहिले यार। हिउँदो मात्र कमसेकम फुको हुनुपर्थ्यो, हिजो त फुको पो थियो, के भएर फेरि पानी कहाँदेखि आएछ? ओ। लु, यहाँ आइपुग्नु भयो। अब दुईजना हुँदो रहेछ। नभए त म लान्थेँ नि, दुईजना हुँदो रहेछ।
लानुहुन्छ बाबाले। लानु, बिचरा उहीँ जाने।
जाने? तर यो झोला बोक्नुपर्छ नि मेरो फेरि।
बोक्छु नि म।
अँ त, डलेलामा हालिदिनु, लु, बुढो मान्छेलाई लगिदिनु। म त लुम्रुङ लुम्रुङ पुग्छु।
म त पिकअपमा आएँ नि अहिले। उ त्यहाँसम्म।
गर्नु पर्छ होला है।
कहाँसम्म?
उ त्यो लाचुङ जाने बाटासम्म।
ए, दुर्गे कतिखेर गयो?
खोइ भेटिनँ तल।
दुर्गे?
ऋषिया घर।
अघि गयो नि, यतिखेर अघि पुग्यो।
ऋषिया घरदेखि मुनिसम्म लगो, त्यहाँ मान्छे पुर्याउन, अनि फेरि फर्कायो।
अघि गयो, अघि। लु, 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 घ्याप्प चढेर चाहिँ अब छोराले पनि
लु त एक्लै अब। अघिदेखि एक्लै।
जानु, जानु।
हो नि।
म ऋषिया घर जाँदा गएछ।
अँ, त्यसो भने त्यसो होला। होइन, कहाँको ट्याक्सी आएको थियो?
ऋषिको ट्याक्सी होइन, पिकअप।
ए, त्यो पिकअपै आएको थियो?
अँ। त्यसले त आज त कति कमायो कमायो नि पैसा त।
ए, त्यसले मान्छे उसालेको थियो?
अँ।
ए।
त्यो अरिकापुरी आएर लाचुङका लग्यो।
ए, मान्छे हेर्दै हेर्दै आउँदै थिएँ म चाहिँ। लु, अब यहाँदेखि त माथि जानुहुन्छ। हेर्दा यस्तो छ, अग्लो अग्लो छ र अप्ठ्यारो अप्ठ्यारो पो छ। काँध चाहिँ दुख्यो होला हजुरबा?
दुखेन। पछाडि बस्छ नि।
अँ, बस्नु त बस्छ। लु, हुन्छ, हुन्छ, अब त। लु, जानु।